तनहुँको व्यास नगरपालिका 10 स्थित दुम्सीचौरमा निर्माणाधीन नारेश्वर ताल र ड्यामको काम अन्तिम चरणमा पुगेको छ। सिँचाइ डिभिजन कार्यालय तनहुँ मार्फत विगत लामो समयदेखि रोकिएको ड्याम निर्माणको कार्य यस वर्ष पूर्णता पाएसँगै अब तालमा माटो फाली पानी भर्ने कार्य सुरु गरिएको हो। नगरपालिकाद्वारा कार्यान्वयन गरिएको यस बहुउद्देश्यीय परियोजना करिब 24-28 रोपनी क्षेत्रफलमा फैलिएको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले बताउनुभयो। उहाँका अनुसार तालमा अब जम्मा भएको माटो निकाल्ने, पानी जम्मा गर्ने तथा वरिपरि आवश्यक संरचना निर्माणको काम अगाडि बढाइनेछ। तालसँगै यहाँबाट पानी तानेर जम्मा गर्ने ट्याङ्की पनि निर्माण गरिनेछ, जसबाट आसपासका कृषकलाई आवश्यक सिँचाइको पानी वितरण गरिने उहाँले जानकारी दिनुभयो। यसबाट स्थानीय कृषक उत्पादन वृद्धि हुने, पर्यटक विकासमा योगदान पुग्ने र वातावरणीय सन्तुलन कायम गर्न मद्दत हुने विश्वास लिएको उहाँले जानकारी दिनुभयो। व्यास नगरपालिकाको आयोजना र गण्डकी प्रदेश सरकारको साझेदारीमा करिब 4 करोड रुपैयाँ अनुमानित लागतमा निर्माण भइरहेको यस परियोजना पूरा भएपछि व्यासनगरलाई कृषि, पर्यटन र वातावरणीय दृष्टिले नयाँ पहिचान दिलाउने अपेक्षा गरिएको प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरेले जानकारी दिनुभयो। व्यास नगरपालिका यस परियोजना मार्फत कृषि, पर्यटन, रोजगार र वातावरण संरक्षणमा समान रूपले योगदान पुर्याउने लक्ष्यसहित अगाडि बढिरहेको उहाँले जानकारी दिनुभयो।